nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले सरकार परिवर्तनका लागि कांग्रेसको कसरत सुरु, एमालेमा छलफल, प्रधानमन्त्रीद्वारा सरकार परिवर्तनका लागि चुनौती, संविधानको मस्यौदा बहुमतबाट तयार गर्न बाटो खुल्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कांग्रेस सरकार फेर्ने कसरतमा शीर्षकको समाचारमा नागरिक लेख्छ, कांग्रेसले वर्तमान सरकारले संविधान जारी गर्ने माओवादीको अभिव्यक्ति गैर जिम्मेवार भएको ठहर गर्दै सरकार परिवर्तनको तयारी गर्ने भएको छ। संविधान सभा भवन नयाँ बानेश्वरमा मंगलबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सातबुँदे सहमतिमा शान्ति प्रक्रियाले गति लिएपछि सरकार परिवर्तन गर्ने उल्लेख भएकाले त्यसको कार्यान्वयनका लागि पहल गर्ने निर्णय गरेको हो। सातबुँदे सहमतिमा शान्ति प्रक्रियाले गति लिएपछि सहमतीय सरकार गठन गर्ने स्पष्ट उल्लेख छ। बैठकपछि संसदीय दलका मुख्य सचेतक लक्ष्मण प्रसाद घिमिरेले नागरिकसँग भने शान्ति प्रक्रियाले एउटा बिन्दु पार गरिसकेकाले अब सहमतीय सरकार गठन हुनुपर्छ भन्ने निष्कर्ष निकाल्दै पहल गर्ने निर्णय भएको छ। एमालेमा पनि छलफल अर्को समाचारमा सोही पत्रिका लेख्छ, एमाले सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने विषयमा छलफल सुरु गरेको छ। स्थायी कमिटी सदस्य केपी शर्मा ओलीले मंगलबार पार्टी मुख्यालय बल्खुमा केन्द्रीय कमिटी सदस्यहरूसँग यसबारे अनौपचारिक छलफल सुरु गरेका हुन्। सोही पत्रिकाले जनकपुरमा बम राखिएको मोटरसाइकलका धनी पक्राउ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बहुमतबाट संविधानको मस्यौदा बनाउने ढोका खुल्यो शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नयाँ संविधान लेखनमा रहेका विवादित विषयमा सहमति कायम नभए बहुमती आधारमा संविधानको एकीकृत मस्यौदा ल्याउन मिल्ने गरी संविधान सभाले प्रक्रियाको ढोका खोलेको छ। नियमावली संशोधनपछि अब संविधान सभामा कुनै पनि प्रस्तावले मतदानमा स्पष्ट बहुमत पाउन नसके पुनः एकपटक सहमतिका लागि संवैधानिक समितिमा पठाइने भएको छ। नियमावली संशोधनपछि विवादित विषयमा मतदानको प्रक्रियामा जान सहज भएको छ। यसअघिको नियमावलीमा बहुमत प्राप्त गर्न नसकेको प्रस्तावलाई के गर्ने भन्ने बारेमा मौन थियो, तर संशोधनपछि पनि प्रस्ताव संवैधानिक समितिमा फेरि पनि विवाद मिल्न नसके सक्रिय रूपमा प्रक्रिया र सहमति दुवै भइरहनेछ। संशोधित नियमावली अनुसार संविधान सभा नियमावलीको नियम 82 कमा संवैधानिक समितिमा पेश गरेको विषयमा संविधान सभाले निर्णय गर्ने उल्लेख गरिएको छ। 22कै उपनियम 2 अनुसार संविधान सभामा मतदान प्रक्रियाबाट बहुमत प्राप्त गरेको प्रस्तावलाई मस्यौदा तयार पारी मस्यौदा संविधान सभामा पेश गर्न संवैधानिक समितिलाई पठाउने व्यवस्था गरिएको छ। अविश्वासको प्रस्ताव ल्याउन प्रधानमन्त्रीको चुनौती शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ संविधान आफ्नै नेतृत्वको सरकारले जारी गर्ने बताएका छन्। उनले सहमतिमा नआउने प्रतिपक्षी दल कांग्रेस र एमालेलाई आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन समेत चुनौती दिए। सरकारको नेतृत्व परिवर्तन गर्ने विषयमा आफ्नो पार्टी माओवादीले अहिले कल्पना समेत गरेको छैन, बजारमा आएका हल्ला हल्ला मात्रै हुन्। सुदूर पश्चिम झन ठप्प शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राज्य पुनर्संरचना गर्दा सुदूर पश्चिमको भौगोलिक संरचना यथावत राख्न माग गर्दै 5 दिन अघि सुरु भएको आन्दोलन जटिल बन्दै गएको छ। कैलालीको गेटा विमानस्थलबाट आन्दोलनकारीले हवाई सेवा समेत अवरुद्ध गरेपछि जनजीवन अरू कष्टकर बनेको हो। अखण्ड सुदूर पश्चिमका माग राखेर विभिन्न संघ संस्था र समूहको अगुवाईमा सुरु आन्दोलनले तराईका कैलाली र कञ्चनपुर सँगै अन्य 7 पहाडी जिल्लामा पनि उत्तिकै प्रभाव परेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भन्छन् 250 भन्दा बढी सांसद आवश्यक छैन। अर्को समाचारमा सोही पत्रिका लेख्छ, भावी राज्य पुनर्संरचनामा केन्द्र र प्रदेशमा ठूलो आकारको संसद बनाउन मुख्य दलहरूबीच भएको सहमतितर्फ संकेत गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले धेरै सांसद संख्या मुलुकले धान्न नसक्ने टिप्पणी गरेका छन्। माओवादी, कांग्रेस, एमाले र मधेसी मोर्चाले केन्द्रमा दुई सदनात्मक संसद संख्या 385 बनाउने सहमति गरेपछि राजनैतिक वृत्तमा बहस चुलिएका बेला आयोगका प्रमुख अधिकारीबाट यस्तो धारणा आएको हो। मुलुकको अवस्था हेर्दा केन्द्रीय संसदमा दुवै सदन गरी 250 भन्दा बढी सांसद संख्या हामीलाई आवश्यक छैन। दक्षिण एसियाली मुलुकहरूका प्रमुख निर्वाचन आयुक्तहरूको तेस्रो सम्मेलनमा भाग लिन नयाँ दिल्ली आएका उप्रेतीले कान्तिपुरसँग भने। प्रचण्ड र वैद्यको अलग अलग मजदुर सभा, वैद्यको आन्दोलनले पुँजीवादलाई फाइदा प्रचण्ड शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको पक्षमा संविधान बन्न सकेन।
भने विद्रोहको आँधी बेहरीलाई कसैले पनि रोक्न नसक्ने बताउनु भएको छ। 123औं अन्तर्राष्ट्रिय मई दिवसको अवसरमा राजधानीमा अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको आमसभामा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वैद्य पक्षलाई सडकमा गएर आन्दोलन गर्दा पुँजीवादलाई फाइदा पुग्ने भन्दै पार्टीभित्र देखिएका विचारलाई स्वास्थ्य ढंगबाट पार्टीभित्रै छलफल गर्न समेत सुझाव दिनुभयो। पार्टी अध्यक्षबाट धोका भयो वैद्य अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य किरणले जनयुद्धका प्रतिबद्धताहरू त्यागेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मजदुरहरूलाई धोका दिएको बताउनु भएको छ। मंगलबार काठमाडौँको बसन्तपुरमा आयोजित अखिल नेपाल ट्रेड युनियन महासंघ सहित चारवटा महासंघले संयुक्त रूपमा आयोजना गरेको 123औं विश्व मजदुर दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त आरोप लगाउनु भएको हो। सोही पत्रिकाले विस्फोटमा निधन भएकालाई शहीद घोषणा गरिने, दासको अवस्था गम्भीर, सुनसरीमा आगलागी, घर 50 जले, 2 करोडको क्षति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मलेसियामा न्यूनतम तलब 25,000 शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, मलेसियामा कार्यरत नेपाली कामदारको आमदानी बढ्ने भएको छ। मलेसिया सरकारले सोमबार गरेको घोषणा अनुसार नेपाली कामदारले अब न्यूनतम 24,900 रुपैयाँ 900 रिङ्गेट पारिश्रमिक पाउनेछन्। मलेसियाको सरकारी समाचार एजेन्सी बर्नामका अनुसार अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा सोमबार मलेसियाका प्रधानमन्त्री दातुक श्री मोहम्मद नाजिब ट्युन राजकले कामदारको न्यूनतम पारिश्रमिक 900 रिङ्गिट हुने घोषणा गरेका हुन्। सोही पत्रिकाले 2068 सालमा 10 लाख यात्रु चढे केबल कार, स्थानीयको अवरोधले सिमेन्ट उद्योगमा समस्या शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विस्फोटमा मारिएका चारजनाको दाह संस्कार शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, जनकपुरको रामानन्द चोकमा मिथिला राज्य संघर्ष समितिको धरनामा सोमबार गराइएको बम विस्फोटमा मृत्यु भएका चारजनाको मंगलबार जनकपुरको स्वर्गदरी स्थित स्मशान घाटमा दाह संस्कार गरिएको छ। बिहिबार बस्ने मन्त्री परिषदको बैठकमा आन्दोलनका क्रममा उठाइएका शहीद घोषणा, पीडित परिवारलाई क्षतिपूर्ति सहित माग सम्बोधन गर्ने सहमति भएपछि जिल्ला प्रशासन कार्यालय धनुषामा राखिएको शवको दाह संस्कार गरिएको छ। सोही पत्रिकाले राष्ट्रसंघद्वारा जनकपुर घटनाको निष्पक्ष छानबिन गर्न माग, मन्त्रालयको निर्णय लत्याउँदै बोलपत्र आह्वान, सिटिइभिटी विवादमा तानियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.